सेवा र नमस्कार। अनि तपाईँहरूलाई चाहिँ आजको दिनमा स्वागत गरिसकेको छु मैले। अनि मेरो साथमा हुनुहुन्छ मेरो आमा। अनि आज चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। आज चाहिँ बुद्ध जयन्ती अनि उँभौली पर्व, त्यस पछाडि आज चाहिँ मजदुर दिवस पनि रहेछ, त्यही भएर हाम्रो चाहिँ स्कुल छुट्टी छ। त्यहीको अवसरमा चाहिँ आज म चाहिँ आमालाई घुमाउनु भनेर लाँदैछु। के कस्तो हुन्छ अनि कता कता जान्छौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। मैसँग रहनुहोला। I hope कि तपाईँहरू पनि मेरो भिडियो हेरेर चाहिँ इन्जोय गर्नुहुनेछ। अनि हाम्रो चोकको अवस्था चाहिँ यस्तो छ। आजभोलि चाहिँ म युट्युबमा अलिक धेरै भिडियोहरू लगाइरहेको छुइनँ, किनभने मलाई चाहिँ अलिक कस्तो भइरहेछ। त्यहाँ चाहिँ मलाई मेरो युट्युबले चाहिँ के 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 मागिरहेछ, त्यो मागेर मैले त्यसको सबै कुराहरू चाहिँ भर्नु नसकेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसो गरेको हो। अनि अब हामी चाहिँ जानेछौँ कहाँनिर, तपाईँहरूलाई सरप्राइज। हामी चाहिँ एकैचोटि यहाँ कहाँ आइपुग्यौँ? गोपेटार। यहाँपट्टितिर नि सानो गुम्बा जस्तो, गुम्बा मतलब के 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 मानेहरू बनाएको छ, त्यहाँ जान्छौँ। माथि लगेर जानु पऱ्यो आमाहरूलाई आगेजुङ गुम्बा भनेको थियो। अब हेरौँ, बाटो चाहिँ खराब रहेछ, माथि जाने त राम्रै छ होला, लेकको बाटो राम्रै, तर भरे आउँदाखेरि समस्या होला। मौसम चाहिँ यस्तो राम्रो भएको छ। हामी चाहिँ आइसक्यौँ गोपेटार। आज चाहिँ यहाँ यस्तो आमालाई डुलाउनु ल्याएको, तर आमा चाहिँ खासै डुल्नुहुन्छ जस्तो लागेन मलाई। ला फोटोहरू खिचौँला भनेको त त्यहाँ माने बनाउँदै हुनुहुँदो रहेछ। तर पनि ठिकै छ, हामी त फोटो खिचेर फर्किने हो। यस्तो हेर कस्तो राम्रो। ऊ यतादेखि यस्तो आउनु ल आमा, लु उठ। अर्को नडर पोकै लड्यो। हामी चाहिँ यहाँ आएको नि त, यहाँ हेर्नु न, तर कुनै भर्खरै रहेछ, बनाउनु हुँदो रहेछ क्या अझै पनि। फोटोसोटो खिचेर जाउँला है भनेको त।
लडेको थिएँ, अब त लड्दिनँ।
भरे कतिखेर कतिखेर पानी पर्छ थाहा नै नहुने कि। यो चाहिँ अझै बनाउनु हुँदो रहेछ अर्को माने पनि। हामी चाहिँ यतापट्टिदेखि जाउँ न त। यहाँ धेरै। नमस्ते दाई, कस्तो राम्रो। अनि थपेको थपेको निकै पो बनाइसक्नु भयो त तपाईँहरूले त।
हामीले भन्दा पनि अब दाताहरूले भन्नु पऱ्यो नि। काठमाडौँदेखि पहिले यहीँ बस्नुहुन्थ्यो अनि उता।
ए पहिला यहीँ बसोबास गर्नुहुनेले बनाउँदै गर्नुभएको
यहीँ बस्नुहुन्थ्यो, काठमाडौँ बस्नुहुन्थ्यो, सबै बाहिर हुनुहुन्छ यहाँ।
होइन कि? भरे बरु फर्किँदा निस्किन्छौँ नि त। अरे कान्छा अङ्कलले चाहिँ माथि घर जाउँ न भन्नुहुन्छ, अनि केही नल्याए पनि घरमा जाने तरिकाले नै आएको होइन। अब फेरि नजाउँ पनि अप्ठ्यारो कि, अब बाटो काटे जस्तो हुन्छ। ठिकै छ, हामी पनि त्यहाँ पनि जान्छौँ अनि माथि पनि जान्छौँ, त्यस्तो छ। अनि त्यसो गरौँ न त। यो चाहिँ गोपेटारमै एउटा फेरि नयाँ चोक, एउटा नयाँ त होइन पुरानै हो। यसलाई चाहिँ थुम्की भन्छ, थुम्की। ल हो।
आजभोलि चाहिँ सानसानो पूजाआजाहरू चाहिँ माथि आगेजुङ गुम्बामा चाहिँ नभई यहीँ तल यो गुम्बामै भनौँ न, यहाँ मानेहरूतिरै गर्नुहुँदो रहेछ यो गुम्बातिर। अनि यहाँ चाहिँ आज गुम्बामा चाहिँ पूजाको लागि गीतहरू बजाइराख्नु भएको थियो, त्यो भएर मैले चाहिँ साउन्डहरू चाहिँ मारेँ।
आमा जाऊ बिस्तारै नानी, बिस्तारै हिँड है। आगेजुङ गएको छ, कस्तो छ हौ बाटो बहिनी?
आगेजुङ भाइहरू गएको थियो बिहान भर्खर, खै कस्तो पो थियो मलाई भनेन, फेरि गयो फेरि तिनीहरू त।
ए अघि त्यो कुद्दै जानेहरू त उनीहरू पो नर्देनहरू पो रहेछ त्यसो भने।
अँ।
छैन होइन।
अब यो चिप्स।
मलाई यो ठाउँको चाहिँ सबैभन्दा मनपर्ने जग्गा भनेको चाहिँ यो क्या, यहाँदेखि चाहिँ सबै ठाउँ देखिन्छ। यो नउग्रेर पो त अझै राम्रो देखिन्छ। टक्क। अनि धन्न आज चाहिँ पानी परेन, हिजो अस्तिदेखि पानी परेको परेको छ, अनि आज चाहिँ पानी परेको छैन, सजिलो भयो त्यो बेसी।
नानी ए पालाले बनाइदिनु भएको। अनि त अनि यस्तो गरिसकेपछि टक्क देखिँदो रहेछ त नानी। म चाहिँ कसले बनाइदिनुहुन्छ होला यसरी टिकटक भन्थेँ, अनि हेर्नु त स्ट्यान्ड चाहिँ कस्तो राम्रो बनाइदिनु, कति माया गर्नुहुन्छ है अङ्कलले। ल लु यहाँ हेर्नु ल, यता हेर्नु है, माथि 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 सैलुङ्गेमा चौरी डुलाउनेलाई।
ल आउँदैन आउँदैन।
भइरहेछ यो, यसरी भइरहेछ है ल। अब यहाँ हेर्नु, ए यसो होइन चौरी, ए ल चौरी डुलाउनेलाई अगाडि पछाडि खुट्टा ल।
म मेरै तालमा घुम्छु म। ए यसरी
ल माथि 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 सैलुङ्गेमा चौरी डुलाउनेलाई हात, ए भएन ल माथि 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 यस्तो यस्तो माथि माथि यस्तो मात्र अगाडि मात्र माथि यस्तो माथि माथि माथि
भएन, लु फेरि एकचोटि। आउँदैन
है भइरहेछ भइरहेछ, टु बी कन्टिन्यू यहाँ है। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई खुट्टा यता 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 ल फेरि माथि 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 यस्तो माथि माथि ल
यसो
माथि माथि सैलुङ्गे, त्यही अघिको चौरी जस्तै यस्तो सैलुङ्गे नै ल। सैलुङ्गेमा चौरी डुलाउनेलाई हातकेलामा हातकेलामा मायाको, हातकेला गरौँ न त ल, हातकेलामा मायाको गुराँस फुलाउनेलाई।
आउँदैन। कहाँ म बुढीमा
अब भयो है नानी, हेर्नु है। माथि माथि सैलुङ्गे माथि खुट्टा माथि माथि सैलुङ्गेमा चौरी नघुम्ने ए ल चौरी डुलाउनेलाई
यही माथि यस्तो यस्तो माथि माथि घुम्न घुम्नु चाहिँ नघुम्ने, मलाई त घुम्न आउँदैन।
खुट्टा मिलेन उमेरले चाहिँ।
ल फेरि माथि माथि ल माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई त्यही
भयो
हो, त्यो चाहिँ मिल्यो बरु।
माथि माथि त्यही फेरि माथि माथि नै हो।
फेरि
माथि माथि
फेरि
मैले चाहिँ मिस्टेक गरेको हो लु ल। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई
हो, त्यो चाहिँ मिल्यो।
अब यतिमा यति चाहिँ जान्छ।
हातकेलामा मायाको त्यति। अब चाहिँ जाउँ आमा हामी पनि ल, भिडियो सिडियो पनि बनायौँ। नानी आऊ बेबी, let's go baby. नानी मलिना गएँ।
ल
अब उहाँहरू पनि तल जानुहुँदैछ गुम्बामा, गुम्बा त होइन प्यालेस नि।
प्यालेस
अनि अघि पनि म तपाईँहरूलाई भिडियो देखाएर हाँसेँ, यो चाहिँ हाँस्नुको कारण चाहिँ क्या, हाम्रो कान्छा अङ्कलले चाहिँ आन्टीलाई कति धेरै माया गर्नुहुन्छ क्या, उहाँ भिडियोहरू बनाउनु रहर गर्नुहुन्छ, इच्छा गर्नुहुन्छ। अब घरमा कोही हुँदैन नि त यसो भिडियो बनाइदिने, अनि त्यो भएर कोही नहुँदा पनि एक्लै पनि बनाउन सक्नुहोस् भनेर हेर्नु न यसरी स्ट्यान्ड, टिकटक स्ट्यान्ड
यसरी राख्ने भन्नु पर्यो।
यसरी राख्नुको लागि कस्तो राम्रो। अनि अब फेरि यसलाई चाहिँ निकालेर होइन यता ठोक्ने बेला भएछ, त्यस्तो भएछ। पसाङ्गेर अहिले चाहिँ सुकेर यस्तो भएको अरे, त्यस्तो छ। उहाँहरू पनि तल जानुहुन्छ नि, हामी चाहिँ माथि आगेजुङ गुम्बा जान्छौँ, माथि नै जाने भनेर हिँडेको हो नि त। अनि यो चाहिँ के कोपीको दल हो तोमा, ए तोमा हो नाटे फेरि यो, ए दह्रो रोप्नुहुन्छ नि त तपाईँहरू त।
कोपीको दल, बन्दाकोपी।
आमा बाई गर नानी,
बाई बाई।
मनिला गयो ल नानी। ल ल बाटो चाहिँ कस्तो छ भनेर त्यही भएर सोधेको। ल छुटौँ है, ल हुन्छ ल। हामी चाहिँ आइपुग्यौँ आगेजुङ डाँडा, आगेजुङ गुम्बामा। अनि तपाईँहरूलाई पनि मैले चाहिँ ल्याएर आइसकिसकेँ, मेरो आमा साथसाथमा मेरो नानी। अनि यस्तो राम्रो छ यो ठाउँ चाहिँ। तपाईँहरूलाई चाहिँ मैले मुखले बयान गर्नुभन्दा कुनै समय तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ। नानी आइज है। यो चाहिँ गेटहरू निर्माण हुँदै रहेछ। के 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 खानेकुराहरू चाहिँ हेर्नु खोजेको होला हो।
भएर आएर माथि पूजा गरेर देउती जुवा गरेर।
मजाले यो फुल त झन् अस्ति फुल्दा कति राम्रो थियो होला नि।
हिजो अस्तिको बेलपालीले असिना पानी पऱ्यो कि त्यसले सबै ढुटाइदियो नि।
मजाले फुल्छ नि त यो त। तपाईँहरूको घर पनि यहाँ मासतिर थियो नि पहिला चाहिँ? ए त्यहाँदेखि सार्नुभयो तपाईँहरूले त? अन्त यो कस्तो राम्रो कलरको, यही खालको चाहिँ माथि ल्याएर रोपेको रहेछ। अब हेरौँ कस्तो हुन्छ। यसको चाहिँ साह्रै ठुलो बोट हुन्छ र नि होइन आमा? हामी जाँदैछौँ पूजा गर्नको लागि सामान ल्याएर। अब अरू जात भन्दा चाहिँ जातीय भेदभाव गर्नु हुँदैन, तर कस्तो भने हिन्दू धर्म अनि अरू जुनै धर्म किराँत धर्महरूमा चाहिँ हामीले यसरी पूजा गर्नु मिल्दैन क्या खाएर आएर पनि। तर यो चाहिँ म चाहिँ यस्तो राम्रो लाग्छ क्या बौद्धिस्टहरूको चाहिँ मजाले खाएर अगाएर पनि पूजा गर्नु मिल्छ। सबैभन्दा राम्रो कुरा चाहिँ यो हो। अनि मैले चाहिँ यो माथिको यो लगाइसकेको छु। म चाहिँ यस्तो फोटो भिडियो बनाउँछु भनेर आएको हो, तर सोचे जस्तो हुन्न होला सायद। तर यत्रो दिन पछाडिको पानी परे बावजुद पनि यस्तो मजाले दिन खोलिएको छ आज चाहिँ, राम्रो कुरा। अनि उफ पर पर नि के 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 बनिएको रहेछ क्या यस्तो मजाले। एन्जेलिया पनि कत्रो ठुलो खालको रहेछ यहाँ।
कति धेरै है।
ओरिजिनल धुपी होइन यो त अझै पनि होइन। अस्ति यो बनिँदै थियो म आउँदा। विज्ञ हो।
यस्तो त होला।
कस्तो राम्रो देखिएको हो आज त मौसम।
2, 3, 4, 5।
यता आऊ। शेर्पा दाजु बस्छ। तिमीले चाहिँ अलिक खै त यहाँ फोटो ल्याउनु।
यसरी भए पनि लाउन सक्छु। यसरी भए पनि लाउन सक्छु।
अघि भन्छ आएर छोडेछ यति खै टेक अनि भयो त नि यति भएपछि
यति
यस्तो। अब भोलिपर्सि तिम्रो स्कुलको जुत्ता नि यस्तै हुन्छ अनि के गर्छौ? लु छिटो अर्को ल्याऊ।
स्कुलको जुत्ता पनि यस्तै।
लु छिटो त्यता। यहाँदेखि चाहिँ हेर्नु न, पानी पर्नुलाई त्यहाँ बादल चुइनै आँटेको छ है। ओइ कसको छोरा हौ?
तपाईँको
फर्किन लाग्यो। यो चाहिँ यहीँको टोपी हो। आमा यहाँ गर्नुहुँदैछ। के भयो? यसले आज अलिक बेहोरा देखाइरहेछ।
तपाईँ यहाँ जानुभएको थियो?
यस पहिला पहिला चाहिँ मेरो छोरा सानो हुँदा चाहिँ ज्ञानी थियो, अनि उसँग फोटो भिडियोहरू पनि टन्नै बनाइन्थ्यो के। अहिले चाहिँ ऊ कस्तो भएको छ भने bad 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 very very bad भएको छ। अनि फोटो भिडियोहरू पनि बनाएको छौँ न हामी चाहिँ। यहाँदेखि यस्तो फोटो भिडियो बनायौँ, खिच्यौँ ओऱ्यौँ। अब चाहिँ हामी लाग्छौँ। यहाँदेखिको वरिपरिको दृश्य चाहिँ म तपाईँहरूलाई फेरि देखाउँछु ल। हेर्नु न कस्तो राम्रो। एकछिन पर्खिनु। तपाईँहरूको टोपी रहेछ।
बिहान बहिनी राखेको कता माथि सबै कस्तो खालको।
हुन्छ खानुहोस् न। यहाँ हेर्नु न यस्तो मजाले गोबरहरू सबै मिसाएर मलहरू बनाउनु भएको रहेछ। अनि यहाँदेखि चाहिँ यस्तो वरिपरि यस्तो राम्रो टक्कसँगले। त्यहाँ आमाले के के मागेर खाऊ, त्यहाँ के खान्छौ त्यो मागेर खाऊ। कस्तो राम्रो नि। मलाई पनि अब तपाईँहरूलाई चाहिँ यस्तो कुराहरू गर्दा चाहिँ हाँस उठ्दो हो, तर मलाई चाहिँ ठुलो सपनाहरू छैन क्या। मलाई चाहिँ यस्तै गाउँ हो, यसरी ठ्याक्क सुविधा चाहिँ होस्, यसरी गाउँतिर यस्तै ठाउँमा बस्नु मन लाग्छ क्या मलाई पनि। यस्तो आनन्द। यो चाहिँ मलाई यति राम्रो लाग्यो क्या यहाँनिर टक्क हेर्नु न। यो चाहिँ यो घरको बुवा, अनि अरू चाहिँ चिन्दिनँ, तर यस्तो मजाले म्यानेज गरेर राख्नुभएको क्या। यहाँ हेर्नु न यस्तो राम्रो है। यहाँ चाहिँ अब हामी भित्र गयौँ मजाले, कस्तो मजाको क्या, मलाई चाहिँ साँच्चै मन पऱ्यो होइन आमा, कस्तो मजाले म्यानेज गर्नुभएको।
होइन होइन हो क्या, होइन त्यो चाहिँ तपाईँहरूले पनि नोटिस गर्नुहुन्छ होला कति कुरामा। त्यसो शेर्पाहरूको घरहरूतिर चाहिँ यस्तो मजा मजाको यस्तो डेकोरेसन गरेर राख्नुहुन्छ, त्यो राम्रो कुरा हो क्या। हुन्छ ल, हेर्नु न, त्यही राखिदिनुहोस् ल, म चाहिँ फेरि डन भएर अरे। अब जे को नि बढाउनु चाहिँ नगरौँ भन्नु जस्तो नि, तर कस्तो राम्रो ग्लास भनेर तपाईँहरू त छक्कै पर्नु होला। साँच्चै म चाहिँ राम्रो लागेर हो यो, साँच्चै कस्तो राम्रो के यो चाहिँ। अब चाहिँ हामी आगेजुङ गुम्बा परिक्रमा गरेर चाहिँ एकछिन फर्किसक्यौँ। लड्छ नानी त्यसो नटेकन। अनि मेरो साथमा आमा न नानी चेन्ज भएको छौँ। अब चाहिँ ओह्रालो जाँदैछौँ। ओह्रालो चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला सायद, हेरौँ, let's see, नलडी जाउँ भन्ने कुरा हो। यो तल चाहिँ हस्पिटल, स्कुलहरू पर गोबेटार माथि पानी पर्नुलाई रेडी छ। अनि हामी यहाँ पनि एउटा घुम्ने ठाउँ त छ, तर त्यो ठाउँमा जानुको लागि चाहिँ कतादेखि जाने मतलब यहाँदेखि चाहिँ यहाँ आएर बसेको छौँ। त्यो चाहिँ उहीँ नजिक देखिँदैछ नि त, उहीँनिर अनि जाउँ कि भनेको फेरि छैन, स्कुटी त्यहाँ रोकेको छौँ। होस् जाउँ आमा।
मम्मी मलाई हेलमेट किन लगाइदिनु
राम्रो बनाइदिएको हो।
आमा आउनु, ऊ पर हिँड्दै आउनु ल। गोपेटारमा आएर त्यो पनि यो ठुलो ढुङ्गामाथि नचढ्ने त कुरै हुँदैन। गोपेटार बजार है यहाँदेखिको चाहिँ अझ छेकिन्छ। अनि यहाँदेखिको चाहिँ यस्तो राम्रो दृश्यहरू देखिन्छ कि कति रमणीय छ यो ठाउँ। यो ठुलो ढुङ्गा चाहिँ मलाई साह्रो मनपर्छ। यो ठाउँको हावापानी पनि कति राम्रो। यहाँदेखि चाहिँ कति राम्रो देखिन्छ है गोपेटार। मलाई चाहिँ कस्तो मन पनि पर्छ क्या यो ठाउँ चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। अनि यही ठाउँहरूदेखि तपाईँहरू चाहिँ मलाई हेरिराख्नुहुन्छ भने तपाईँहरूको ठाउँ चाहिँ कस्तो लाग्यो? आफूलाई त आफ्नो ठाउँ त अभियसली पनि राम्रो लाग्छ, राम्रो लागिरहन्छ, तर पनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मार्फत तपाईँहरूले चाहिँ आफ्नो ठाउँ देख्नुभयो भने चाहिँ कस्तो फिल हुन्छ भनेर सोध्नु खोजेको हो मैले चाहिँ। यति राम्रो छ यो ठाउँहरू चाहिँ। अनि म चाहिँ यहाँ आएर भिडियो बनाएर तपाईँहरूलाई चाहिँ देखाइसकेँ। मेरो आमा र नानी चाहिँ यहाँ तल हुनुहुन्छ। देखेको छैन नि। अब केटीहरूले आउनु जाने भए त हामीलाई यसो यस्तो गरेर हामीलाई पनि देखाउनु सक्नु। देखाउनु तयार कि आउँछ आउँछ। आउँछु तपाईँलाई
तपाईँलाई
गरेको हो। अहिले यस्तो हुन्छ क्या, हामी चाहिँ यसो यहाँ तपाईँलाई देखाउँछु। तेर्सो गर्नुको लागि चाहिँ यो बटाउनु पर्ने। पक्रेँ पक्रेँ नि, अगाडि ट्रकहरू गफ गर्दैछन्। अनि स्वाट्ट हामी चाहिँ यता छौँ। यसरी पानी चाहिँ पर्न आँटेको जस्तो छ। मेरो चाहिँ आँखामा के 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 उफ्रेर आयो, अनि मैले त्यस्तो गरेको। हाम्रो आमा र नानीहरू चाहिँ हुनुहुन्छ।
मैले पनि थाहा पाएँ।
बाङ्गै भइरहेछ। यसो अलिक ठाडो पार्नु, ठाडो भनेको त्यस्तो होइन, ठाडो ठाडो। अँ अँ अँ
मैले मम्मीको फोनको पासवर्ड थाहा पाएँ, 1234567 8।
ए त्यसरी थाहा पाएर चलाइस् भने त तेरो। लु अब लुकाउँदा पनि भयो, नलुकाउनु यसो लुका। अब चाहिँ सिङ्गापुरमा गेम हुँदैछ अरे त हौ, आज उद्घाटन गर्ने अरे।
बोलाएका थिएँ मलाई पनि यसो, तर म गइनँ होइन भाइ। अब के गर्नु, अब म यहाँदेखि चाहिँ गएँ, घरमा खाजा खाइन्छ। माथि गोपेटारमा खाउँला भनेको त होटल प्याक रहेछ, अनि नखाइ आइयो। अब हामी एकैचोटि घरमा खाइन्छ। पानी चाहिँ पर्न थाल्दैछ है, पानी पर्दैछ। हाम्रो चाहिँ यस्तो भयो क्या, म सिँगान तान्दै तान्दै हिँड्दैछु, यो लाग्ला जस्तो छ हाम्रो दिन चाहिँ। यसरी नै बिते मेरा छुट्टीको दिन, भन साथी कस्ता रहे तिम्रो छुट्टीको दिन। आमालाई चाहिँ थुक्पा ल्याएर आउने भनेको थिएँ, थुक्पा ल्याएर आउनु त आउँदैछ होला नि त।